आज 2081 साल चैत महिनाको 6 गते बुधबार, अहिले बिहानको 6:30 बजे। अहिले म स्थानीय तहहरूको समस्या समाधान अनि त्यस्तै विकास निर्माणका भौतिक पूर्वाधारहरू खोज्दै खोज्दै अहिले म झापा जिल्लाको यो झापा गाउँपालिकाको वार्ड नम्बर 2 यो झापा बजारमा आइपुगेको छु र मसँग हुनुहुन्छ झापा जिल्लाको झापा गाउँपालिकाको वार्ड नम्बर 2 का वार्ड अध्यक्ष हिमाल चौलागाई हुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ। अहिले म यो झापा जिल्लाको यो झापा गाउँपालिकाको केन्द्र पनि यहीँ रहेको छ र यो झापा गाउँपालिकाको वार्ड नम्बर 2 मा छु र यहाँ हुन्छ हिमाल चौलागाई। सर्वप्रथम यो झापा गाउँपालिकाको अलिकति पृष्ठभूमि के छ बुझौँ न, अलिकति यो पुरानो जिल्ला सदरमुकाम पनि भन्ने थियो, अलिकति यो बारेमा मैले जान्न चाहेँ यहाँसँग।
हजुर, टाढैबाट आउनुभएका पत्रकारज्यू र यो झापा गाउँपालिका झापा वार्ड नम्बर 2 को वडाध्यक्ष म हिमाल कुमार चम्लागाई र यो पुरानो झापा बजार जुन चाहिँ आज ऐतिहासिक झापा जिल्लाको नामले पहिचान गरिएको ठाउँ पनि हो र यो नजिकै यहीँ हाम्रो छेउमा मालअड्डा पनि छ जुन पुरानो इतिहासको। र यो झापा गाउँपालिका तीनटा गाविस मिलेर झापा गाउँपालिका बनेको छ।
त्यो गाविसहरू नाम
कुमरखोत गाविस
कुमरकोट गाविस तत्कालीन।
तत्कालीन र टाउनुबा गाविस र शरणावती गाविस भनेर तीन गाउँपालिका बनेको हो। र यसको वार्ड 7वटा छ हैन, 7वटा वार्ड रहेको छ। कुमरखोतमा 2टा, टाउनुबा 2टा, शरणावती 3टा भएकोले यस क्षेत्रको पूर्वमा बिरिङ र पश्चिममा माई र दक्षिणमा बर्डर छुनेछ र उत्तरमा कन्काई नगरपालिकाभित्रको रहेको क्षेत्र भएको हुनाले र यहाँ सम्पूर्ण जात जातिहरूको बस्ने स्थान रहेको हुनाले
यो गाउँपालिकाको जस्तो झापै जिल्ला भएर झापे राख्यो, यो राख्नुको कारण त यो गाउँपालिकाको नाम राख्नुको कारण चाहिँ कति सालतिर चाहिँ यो जिल्ला सदरमुकाम यहाँबाट चन्द्रगढी सारियो?
यो 2008 सालको हेरफेरमा सरेको हो। त्योभन्दा पहिले यी सदरमुकाम यहीँ थियो।
यहीँ थियो। तपाईँ अलिक पछाडि जन्मिनु भयो होला।
हामी
त्यतिखेर यो यहाँ जिल्ला सदरमुकाम हुँदा 8 सालमा तत्काल यहाँ त कस्तो कस्तो भौतिक पूर्वाधारहरू थियो त्यो सम्झनामा यहाँले सुन्नमा लागेको?
अब यो हाम्रा बाजेहरू बाबुबाजेहरू 5 सालतिर आएर बस्नुभएको र यसै सदरमुकाममा स्थानीय नेपाल सरकारको सेनामा भर्ती भई बसेर 6 सालसम्म काम गरेको बुवाले यो कुराहरू सुनाएको हुनाले यस क्षेत्रमा तपाईँको मालअड्डादेखि जिल्लाको सबै तहको क्षेत्रमा यहाँ कार्यालयहरू स्थापना भएको थियो। त्यतिखेर सामान्य सानसाना झापामा सानसाना घरहरू रहने र छाउने घरहरू मात्रै रहन्थे, टिनका घरहरू पनि खास थिएन। त्यो भएको हुनाले झापा
भौतिक यो दूरीले गर्दाखेरि यो झापा गाउँपालिकाको यो झापा यो बजार र झापा केन्द्र चाहिँ विराटनगरदेखि कति किलोमिटर पर्छ, चन्द्रगढी जिल्ला सदरमुकामदेखि कति किलोमिटर पर्छ, बिर्तामोडदेखि अलिकति सुनौ न।
यसको चाहिँ तपाईँको झापा बजारबाट 60 किलोमिटर विराटनगर,
विराटनगरदेखि?
60 किलोमिटर विराटनगर र यहाँबाट चाहिँ तपाईँको झापा बजारबाट चाहिँ 32 किलोमिटर बिर्तामोड र यता सदरमुकाम चन्द्रगढी चाहिँ 27 किलोमिटर भएको।
हजुर। अनि यहाँदेखि उत्तर जाँदाखेरि यो कहाँ पुगिन्छ? कन्काई
यो चाहिँ उत्तरपट्टि हाम्रो चाहिँ यो अमरपथ बाटो हुन्छ। यो अमरपथ बाटो हुँदै जाँदाखेरि चाहिँ हामी कन्काई नगरपालिकाको हाइवे महेन्द्र राजमार्ग भेटिन्छ, 20 किलोमिटर झापा बजारबाट।
हाइवे कति किलोमिटर? 20 किलोमिटर। दक्षिणतिर यो भारतीय सीमा पनि छ भन्छ, कति किलोमिटर कुन?
यसको चाहिँ दक्षिणपट्टि चाहिँ तपाईँको 4 किलोमिटर छ।
हजुर।
हाम्रो डिगेलबेङ उता बिहारलाई छुन्छ र
त्यहाँ भारतीय सीमामा त्यहाँका भारतका प्रहरी र नेपाल प्रहरी त्यहाँ नाका पनि छ,
त्यहाँ नेपालतिर छोटी भन्सार रहेको छ, पारिपट्टि रहेको छैन र पारिपट्टिको एसएसबी र नेपालतर्फको सशस्त्र प्रहरी त्यहाँ बस्नुहुन्छ दुवैपट्टिको।
बस्नुहुन्छ। यो अहिले हुलाकी लोकमार्ग जस्तो यो विराटनगरदेखि रङ्गिली हुँदै अब यो झापा हुँदै गएको देखियो, यो लोकमार्ग कहिलेदेखि सुरु भयो, अहिले यसमा के के अवरोधहरू छन्?
अहिले यो 68बाट सुरु भएको,
68 69 भनेपछि 12-13 वर्ष भयो। हजुर हजुर।
68बाट चाहिँ सुरु भएको रहेछ होइन।
फोन अहिले साइलेन्टमा राख्दिनँ न। हजुर हजुर,
अहिले चाहिँ अब काम कर्मगत काम चाहिँ हुलाकी राजमार्गको यो लोकमार्गको चाहिँ काम बढिरहेछ।
13 वर्ष भयो। यो कहाँदेखि कहाँसम्मको लोकमार्ग कति किलोमिटर
यसको चाहिँ पहिलो सेक्टरको काम चाहिँ 24 किलोमिटर थियो। रङ्गेली गौरीगञ्जदेखि तपाईँको यता बाह्रदशी बिरिङपारीसम्मको त्यो सेक्टर मोटामोटी सकिएको छ र दोस्रो सेक्टरको कुरा चाहिँ उता रतुवादेखि पारी चाहिँ काम भइरहेको छ। रङ्गेलीसम्म काम भएर अगाडि बढेको भन्ने हामीले बुझेका छौँ। अरू बाँकी चल्दैछ।
भनेपछि
र झापा यता बिरिङ पारी यो बाटो पुग्ने चाहिँ तपाईँको भद्रपुर नगरपालिका हुँदै तपाईँको तल मेची पुल,
यो बाटो पुग्ने चाहिँ कहाँ हो? केचन केबल, मेचीपुल, केचन केबल
मेची भद्रपुर नगरपालिका पर्छ।
त्यहाँसम्म पुग्ने हो। कति किलोमिटर हो?
यहाँबाट 28 किलोमिटर पर्छ।
28 किलोमिटर। यो लोकमार्ग 2068 साल हुन अगाडि चाहिँ यहाँको मानिसहरूको जीवनस्तर कस्तो थियो, कसरी विराटनगर अब होइन बिर्तामोड अब यो चन्द्रगढी चाहिँ आवजात गर्थ्यो?
अब यो हाम्रो यहाँबाट जाने कठिनाइ थियो, अमरपथ बाटो अलिकति ग्राभल सराभलको अवस्था थियो, सामान्य बसहरू चल्थ्यो, त्यसले हामीले चाहिँ हाइवे पुगेर चाहिँ हामीले घुमेर जानुपर्ने अवस्था, चन्द्रगढी जाँदा पनि घुमेर जानुपर्ने अवस्था थियो, सदरमुकाम जाँदा र विराटनगर जाँदा पनि हामीले घुमेर जानुपर्ने थियो।
भनेपछि मजेर वा म चाहिँ हाइवे पुगेर जानुपर्ने। यो अहिले जुन
अहिले त्यो अवस्था छैन। बिरिङको पुल भएको
त्यो अहिले त्यो अवस्था चाहिँ हटेको चाहिँ कहिलेदेखि हो? 68देखि काम सुरु भयो,
भर्खरै हाम्रो 80 देखि 80-81 भएको छ।
एक वर्ष मात्रै भयो।
अहिले हामीले चाहिँ यता बिरिङबाट अलिक सहज वातावरणले हामीले बिर्तामोड जान, सदरमुकाम जान सहज भएको छ।
अब यो झापा गाउँपालिका इतिहास पनि हो। अब 15वटा स्थानीय तहमा 7वटा नगरपालिका, 8वटा गाउँपालिका पनि छ। अनि यो नाम पनि राम्रो। यो नाका नजिकै रहेछ, 3-4 किलोमिटर नाका हुँदा तपाईँहरूलाई मेन मेन यो नाका भारतीय सीमासँग नजिकै अब बिहारसँग भयो भन्ने हो, के के समस्या छ नि त?
अब यसको चाहिँ हामीलाई चाहिँ तत्कालीन यो नाका चाहिँ खोलिदिँदाखेरि चाहिँ भारत र नेपालतिर नाका हुँदाखेरि यहाँको स्थानीय व्यक्तिहरूले वारिपारीको र आयात निर्यातको पनि नेपाल सरकारलाई आम्दानी भएको हुने देखिन्छ र यो आवश्यक, अत्यन्त आवश्यक भएको यो नाका निर्माण यो विगतमा छोटी भन्सार सञ्चालन थियो र कोरोना कालदेखि चाहिँ रोकिएको भन्ने बुझिएको छ।
किन खोलिरहेको छैन, के भएर?
र विगत हामी केही समयदेखि नै विभिन्न ठाउँमा स्थानीय तहलाई बोलाउँदा हामीले यो विषयमा छोटी भन्सारहरूलाई चाहिँ जसरी पनि सञ्चालन गर्नुपर्छ भन्ने माग चाहिँ हामी हरेक ठाउँमा राखेका छौँ।
ल, सङ्घकै कुरा गरौँ। झापा जिल्लाको यो निर्वाचन क्षेत्र कुन पर्छ? यहाँबाट सङ्घमा कसले निर्वाचित हुनुभएको र यो गाउँपालिका रहेकोमा चाहिँ प्रदेशमा चाहिँ को निर्वाचित हुनुभएको?
यसमा चाहिँ झापा जिल्लाको 4 नम्बर क्षेत्र पर्छ। लाल प्रसाद सावाजी हुनुहुन्छ यो क्षेत्र नम्बर 4 को र प्रदेशको सङ्घको चाहिँ सावा
सङ्घमा लाल प्रसाद के भन्नुभयो? सावा। कुन पार्टीबाट?
नेकपा एमालेबाट
एमालेबाट होइन, सङ्घ प्रसाद सावा। त्यस पछाडि
र त्यसपछि प्रदेशमा चाहिँ तपाईँको रापारबाट जित्नु भएको छ यो क्षेत्र यतापट्टिको चाहिँ यताको चाहिँ भक्ति सिटौला हुनुहुन्छ।
ए भक्ति सिटौला हुन्छ, यहाँबाट जित्दा हुन्छ, यो कुरा म गर्नु। त्यस पछाडि अब हामी अब यो जुन तपाईँहरूको सडक हिजो म विराटनगरदेखि विभिन्न तपाईँ मोरङको गाउँपालिका नगरपालिका हुँदै यहाँ आइपुग्यो झापा, अहिले चन्द्रगढी क्रस गरेर आएँ। यो जुन यहाँ पुल म देख्छु नि, यो पुल चाहिँ के भएको, कस्तो भएको?
यो जुन हुलाकी राजमार्गमा रहेको कन्काई पुलको 68बाट सुरुवात भएको अहिले 13 वर्ष लगभग भयो होला। हालसम्म बिचमा पप्पु कन्डिसनले गर्दा थियो, पप्पु कन्डिसनबाट छुटिसकेपछि अहिले विनोद ढकालजी, विनोद पोखरेल भन्ने व्यक्तिले उहाँले सञ्चालन गर्नु, कुन हो त्यो म थाहा भएन, तर काम केही द्रुत गतिले भएको केही थियो 2-3 वर्ष 2 वर्ष अगाडि। अहिले चाहिँ तपाईँको बिचमा चाहिँ स्टोक भएको देखिएको छ। यसलाई चाहिँ यथाशीघ्र केन्द्र सङ्घीय प्रदेशले चाहिँ एकदम यथाशीघ्र छिटो यो निर्माण होस् र रतुवाको पुल निर्माण भइसकेर सञ्चालन भएको हुनाले यो हुलाकी राजमार्गलाई चाहिँ तुरन्त चाहिँ यो सङ्घ र प्रदेशले गरोस् भन्ने आग्रह राख्न चाहन्छु।
त्यो बाहेक यो वडा नम्बर 2 र यो झापा गाउँपालिका समस्याहरू अरू के के छन् त? अघि तपाईँले भन्नुभयो कृषि विकास ब्याङ्कको भवन त हामीले त्यहाँ देखिहाल्यौँ,
अब यो द्वन्द्वकालमा गएको कृषिको भवन अहिलेसम्म लथालिङ्ग भएको यो 58 सालमा त्यो कार्यालय स्थापनाको लागि हामीले विभिन्न तहमा कुरा राखिएका छौँ, अहिलेसम्म सुनवाई भएको छन्।
द्वन्द्वकाल भनेको 58 सालतिर।
यसलाई चाहिँ यथाशीघ्र पत्रकारजीहरूले चाहिँ यसलाई अगाडि बढाइदिनु भन्ने अनुरोध राख्दैछु। त्यसै गरी यस
त्यो बाहेक चाहिँ यहाँ चाहिँ स्थानीय रूपमा चाहिँ झापा गाउँपालिकामा चाहिँ कुन कुन ब्याङ्कहरू छन्?
स्थानीय यसमा एनआइएस एसिया हुनुहुन्छ, अर्को राष्ट्रिय वाणिज्य ब्याङ्क पनि इलाका प्रहरी कार्यालयमा छ र बहु सहकारी संस्था तपाईँको यहाँ पनि छ।
एनआइसिएसआई मैले देखेँ। तपाईँले भन्नुभयो अघि इलाका प्रहरीका कुरामा अलिकति निकाल्नुभयो, के छ?
इलाका प्रहरी कार्यालयको हाम्रो यहाँ पुरानो जनसङ्ख्या 42-43 हजार छ र यो अलिकति गाउँपालिकामा छ र यहाँको अलिकति खुल्ला नाका पनि छ र यो स्थान वृद्धि जो चाहिँ खमा छ यसलाई चाहिँ क वर्गमा होस् भन्ने कुरामा म आग्रह राख्न चाहन्छु र केन्द्र र सङ्घीय प्रदेशले पनि यसलाई ठाउँसम्म पुगाएर यसलाई क श्रेणीमा स्थान वृद्धि होस् भनेर प्रक्रिया अगाडि मैले 2 नम्बरको तर्फबाट गाउँपालिका तर्फबाट हामीले प्रक्रिया अगाडि बढाई जिल्ला प्रहरी कार्यालयमा पनि पेश गरिसकेका छौँ।
मैले 43,000 यो गाउँपालिकामा बढ्न चाहनुहुन्छ। अब
सम्पूर्ण यसका डकुमेन्ट चाहिएको अनुसार भन्ने अनुरोध।
तपाईँ यत्रो भक्ति सिटौला भन्नुभयो, अर्को के सावा भन्नुभयो, अलिअलि नसुन्नेको नाम हो तर भक्ति सिटौला सुन्नेको नाम हो।
लाल प्रसाद सामा। हजुर,
किन यस्तो निर्माण भइरहेको पुलहरू कामहरू हुँदैन जस्तो लाग्छ तपाईँ जनप्रतिनिधि भएर?
अब विगतमा हामीले आउँदै पछि उहाँहरूसँग कुरा राखेको, हामीले यो कुराहरू उठाइराखेका छौँ र केन्द्रमा पनि र सङ्घीय प्रदेशले हामी सभा हलमा पनि यो विषयलाई लिएर उठाएको छु। यो कामलाई हुन्छ भन्ने एउटा आश्वासन दिएर अहिलेसम्म चलिरहेको।
गर्नुभएको छ। अर्को कुरा, यो झापा गाउँपालिकाको तपाईँले कति 42,000 भन्नुभयो नि जनसङ्ख्या, यहाँको सम्भावना, यहाँको जीविकोपार्जन चाहिँ कसरी गरिरहेका छन् मान्छेहरू
यहाँको चाहिँ मुख्य चाहिँ भनेको कृषिमा आधारित छन् होइन। यसको चाहिँ तपाईँको धान खेती र मकै खेती नै बेसी यसमा कृषिमा आधारित भएका ठाउँ
आएका छन्? अरू कुरा, अब यस्तो समतल ठाउँ छ, गाउँपालिका छ, नगरपालिका हुने सम्भावना चाहिँ कतिको देख्नु भएको छ?
हो। विकासको पूर्वाधारले र 74देखि जुन एउटा गाउँदेखि कुनासम्म एउटा पिचको अभियान झापा गाउँपालिकाले राखेको छ, हरेक पिचहरूको भएको हुनाले अब कानुन र नियम अनुसारले देखिन्छ आवश्यक पूर्वाधारको आवश्यकता
बुद्धि पूर्वाधार आवश्यकता चाहिँ गाउँपालिका नगरपालिका बन्छ भन्ने आशा छ।
नगरपालिकालाई जाने त्यसको मापदण्ड अनुसार बन्न सक्ला भन्ने आशा।
हस्, धन्यवाद। यहाँ हुन्थ्यो झापा जिल्लाको झापा गाउँपालिकाको वार्ड नम्बर 2 का वार्ड अध्यक्ष हिमाल कुमार चौलागाईसँग कुराकानी छ। अब हामी केही छोटी भन्सार नाका हेर्छौँ, त्यसपछि पुल हेर्छौँ।